अब अहिलेको वास्तवमा अर्थतन्त्रको हाम्रो कारण पनि होला होइन, किनभने अहिले ब्याङ्कमा पैसा छ, पैसा लगानी भइरहेको छैन भनेर जो हामीले देखिरहेछौँ भनिरहेछौँ, यो कारण पनि यो पनि हो होइन। नत्र अहिले सबै इन्डिकेटर त यति राम्रो इन्डिकेटर त अहिलेसम्म हाम्रो नेपालको इतिहासमा कमै थियो होला जस्तो लाग्छ। किनभने अब यत्रो फरेन करेन्सी पनि यत्रो पैसा डिपोजिट छ, रेमिटेन्स आइरहेछ, यत्रो डिपोजिट ब्याङ्कहरूसँग यत्रो डिपोजिट छ होइन, पैसा लगानी योग्य पैसा पनि जति पनि छ, तर पनि ब्याङ्कहरूको पैसा गइरहेको छैन। कुनै ब्याङ्कहरूको पुँजी कोषको आधारमा टाइट भइसकेको छ होइन।
टाइट भइसकेको छ।
अब उसले क्यापिटल बढाउन चाहन्छ, अब क्यापिटल बढाउँदाखेरि बोनस दिनु पर्यो, त्यसको लागि उसको क्षमता छैन फेरि, किनभने यतापट्टि उसको अपरेटिङ कस्ट यति हाई छ कि अब त्यसले गर्दाखेरि नेट इन्कम नै कम छ, पर सेयर इन्कमै कम छ।
छैन, आएछ,
अब त्यसमा पनि भयो अर्को थप के भयो भने अहिलेको अवस्थाले गर्दाखेरि धेरै ऋणीहरूले समयमा आफ्नो लोन चुक्ता गर्न सकेका छैन, ब्याज तिर्न सकेका छैन, जसले गर्दा एनपिएल बढेर गइरहेछ।
एनपिएल बढेछ,
एनपिएल बढ्दाखेरि त्यसको मार पनि अर्को फेरि ब्याङ्कहरूलाई नै पर्न आएको छ।
बढेछ।